रूपन्देहीको भैरवामा आयोजित मोक मिट 2025 अन्तर्गत सञ्चालन भएको पावर लिफ्टिङ प्रतिस्पर्धामा बुटवलका अनमोल शाक्य प्रथम भएका छन्। सिद्धार्थनगर 8 स्थित नोक्स बारवेलले पहिलो पटक उक्त प्रतियोगिता आयोजना गरेको हो। नोक्स बारवेलका सञ्चालक चेतकाजी गुरुङका अनुसार उक्त प्रतिस्पर्धामा बुटवलका सचिन थापा छेत्री दोस्रो र बुटवलकै अर्पण श्रेष्ठले तृतीय स्थान हासिल गरेका छन्। यस्तै महिलातर्फ सैना मैनाकी विपना सारू मगर प्रथम भइन्। सञ्चालक गुरुङका अनुसार मोकमिट 2025 अन्तर्गत दुईवटा प्रतिस्पर्धा भएका थिए। फ्राइडे ब्लास्ट अन्तर्गत महिला र पुरुषबीच सर्किट प्रतिस्पर्धा सञ्चालन गरिएको थियो। फ्राइडे ब्लास्ट अन्तर्गत पुरुषतर्फ पोखराका विशाल गिरी प्रथम र भैरवाहाका पवन शाह दोस्रो भए। महिलातर्फ नोक्स बारवेलकी सोनम मल्ल प्रथम भइन्। बिहान फ्राइडे ब्लास्ट प्रतियोगितापछि दिउँसो पावर लिफ्टिङ प्रतिस्पर्धा सञ्चालन गरिएको थियो। यसमा कपिलवस्तु, रूपन्देहीका बुटवल, भैरवाहा, सैनामैना, चितवन र पोखराका शारीरिक सुगठनका खेलाडी सहभागी भएको गुरुङले बताए। भैरवाहामै यस्ता खेलाडी उत्पादन गर्न स्थापना भएको 6 महिनामै नोक्स बारवेलले पहिलो पटक प्रतियोगिता आयोजना गरेको जनाएको छ। यसमा तौल समूह छुट्याइएको थिएन, जसले गर्दा खुला प्रतिस्पर्धा सञ्चालन भएका थिए। प्रतियोगितामा प्रो बडी बिल्डर सञ्जीव कुमार श्रेष्ठ मुख्य निर्णायक थिए। दोस्रोमा दिपेश श्रेष्ठ र तेस्रोमा आयोजक गुरुङ आफै निर्णायक थिए। प्रतियोगितामा 24 बढी खेलाडी सहभागी थिए। पावर लिफ्टिङमा भैरवाहालाई पनि स्थापित गर्न एकल लगानीमा प्रतिस्पर्धा आयोजना गरिएको गुरुङले जनाए। अब भैरवाहाबाट पनि मुलुकका विभिन्न स्थानमा आयोजना हुने प्रतिस्पर्धामा खेलाडी सहभागी हुने उनको भनाइ छ। कार्यक्रम आयोजनाका लागि सिद्धार्थनगर 8का विनय कसोधनले खेलाडी संयोजन गरेका थिए। उनले भैरवाहालाई हरेक हिसाबले चलायमान बनाउनुपर्छ भनेर पहिलो पटक प्रतियोगिता आयोजना गर्न पहल गरेको बताए।